फेरि पनि एकचोटि धरानका उपमहानगरपालिका मेयर हर्क साम्पाङले धराने जनताको मन जितेका छन्। साथीहरू, यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा भिडियो क्लिप्स आएको छ, कोका खानेपानी 2 श्रम योजना सफल भएको छ। यानि कि कोका खानेपानी 2 योजना सञ्चालनमा रहेको थियो श्रमदानको माध्यमबाट र त्यो खानेपानीसँग सम्बन्धित रहेको थियो साथीहरू। र आजको दिनमा अर्थात् 23 गतेको दिनमा खानेपानी चाहिँ धरानमा आइपुगेको छ साथीहरू। र यहाँनिर चाहिँ सेलिब्रेट गर्दै हेरेको देख्दै हुनुहुन्छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्ना श्रमदाताहरूलाई, आफ्नो योजनामा सघाउने श्रमदाताहरूको टाउको नुहाइदिँदै हुनुहुन्छ साथीहरू। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हजारौं श्रमदाताहरूसँग उपस्थित भएर कोका खानेपानी 2 को पानी आएको र त्यो पानीमा भिज्दै रमाउँदै गरेको दृश्यहरू आइरहेको छ। र यो कुराले फेरि एकचोटि धरानका जनताको मन हर्क साम्पाङले जित्न सफल भएका छन् साथीहरू। तपाईलाई थाहा छ कोका खानेपानी 1 पनि उनको ठूलो योजना रहेको थियो, जुन 42 किलोमिटर टाढाबाट चाहिँ 98 दिनको अन्तरालमा धरानमा खानेपानी खसाउन सफल भएपछि उहाँको चर्चा परिचर्चा देशमा मात्र होइन विदेशमा पनि भएको थियो साथीहरू। र आजको दिनमा फेरि कोका खानेपानी 2 योजना सञ्चालनमा भएको थियो र सफल पनि भएको थियो साथीहरू। र साथीहरू, मेयर हर्क साम्पाङको कुरा गर्ने हो भने हालका मेयर हर्क साम्पाङ र साथीहरू हर्क साम्पाङको कुरा गर्नु पर्दाखेरि उनी स्वतन्त्र तर्फबाट निर्वाचित मेयर हुन् र उनको प्रमुख एजेन्डा नै धरानको खानेपानी समस्यालाई समाधान गर्छु, धराने जनतालाई खानेपानी खुवाउँछु पिलाउँछु भन्ने रहेको थियो। र निर्वाचित भएर आइसके पछाडि पनि दिन रात उनी चाहिँ धरानको खानेपानीको समस्यामै केन्द्रित रहेर विभिन्न श्रम योजनाहरू मार्फत खानेपानी धरानमा ल्याइरहेको अवस्था पनि हो साथीहरू। किनभने कोका खानेपानी 1 सफल गरे, यसै गरी अहिलेको दिनमा आजको दिनमा कोका खानेपानी 2 श्रम योजना पनि सफल बनाउन सफल भएका छन् र धरानमा कोका खानेपानी 2 को खानेपानी आइपुगेको छ र सेलिब्रेट गर्दैछन् उनी श्रमदाताहरूसँग साथीहरू। र यो बीचमा विभिन्न किसिमका अवरोधहरू आए, बाधाहरू आए, त्यो कुरा छँदैछन् साथीहरू। तर यो खानेपानी आएको सम्बन्धमा, कोका खानेपानी 2 श्रम योजना सफल भएको सम्बन्धमा धराने जनतालाई यसले कसरी लिइरहेका छन्, यो विषयलाई धराने जनताले कसरी बुझिरहेका छन् भन्ने विषयमा आजको भिडियोमा कुराकानी हुनेछ र उनको अन्य पोस्टहरूको पनि कुरा हुनेछ। विभिन्न समयमा विभिन्न खाले पोस्टहरू आइरहेको हुन्छ। मेयर हर्क साम्पाङको फेसबुकमा चाहिँ एकदमै क्रेज बेसी पनि रहेको छ र उनको सक्रियता पनि बेसी रहेको छ साथीहरू। दिनमा धेरैवटा पोस्टहरू फेसबुकमा आइरहेका हुन्छन् साथीहरू। र विशेष गरेर आज कोका खानेपानी 2 धरानमा खस्न सफल भएको छ र यहाँनिर चाहिँ रमाइलो गर्दैछन् श्रमदाता र मेयर। र यसलाई कसरी बुझिरहेका छन् जनताले, धराने जनताले यसलाई कसरी लिइरहेका छन्, म एकचोटि कमेन्ट सेक्सनमा गएर उहाँहरूको कमेन्ट हेर्न चाहन्छु। त्यस पछाडि अन्य कुराहरू हुनेछ, अन्य पोस्ट सम्बन्धी पनि कुराहरू हुनेछ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, जानकारीमूलक पनि हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र चाहिँ अन्तिममा तपाईँलाई के लाग्छ, अहिले देशको विकासको मेरुदण्ड हर्क साम्पाङ नै हुन्, हर्क साम्पाङको भिजनमा चल्यो भने मात्रै देश बन्छ भनेर पनि धेरै प्रतिक्रियाहरू आइरहेका छन्। यो सन्दर्भमा पनि तपाईँको विचार के छ त्यो पनि लेखिदिनु होला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु साथीहरू। र म लाग्छु मेयर हर्क साम्पाङको कोका खानेपानी 2 योजना सफल भएको र धरानमा खानेपानी आइपुगेको सम्बन्धमा जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् हेरौँ साथीहरू। प्रोमाइन्ड भन्ने एउटा आइडीबाट एमाले जिन्दाबाद, एमाले बाहेक अरू कुनै पार्टीलाई देशको माया छैन, हामीलाई सधैँ भोट र साथ दिनुहोस्, हामी तपाईहरूलाई उज्जवल भविष्य दिनेछौँ, नेकपा एमाले बाहेक अरू पार्टीबाट मरिगए पनि देशको विकास सम्भव छैन भनेर प्रोमाइन्ड भन्ने आइडीबाट कमेन्ट आएको छ साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कोका खानेपानी धरानमा आइरहेको छ तर कमेन्ट अर्कोतिर गइरहेको छ साथीहरू। नेकपा एमाले जिन्दाबाद भनेर कमेन्ट आइरहेको छ, तपाईँले यहाँनिर मजाले हेर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, आहा नेता भनेको यस्तो हुनुपर्छ, भोलिको पक्का इमान्दारी जय होस् मेयरज्यूको भनेर भन्नुभएको छ ठुली चन्द्रकला कोइराईले। र यो विषयमा चाहिँ मलाई केही भन्न पनि मन लाग्यो साथीहरू। विभिन्न नेताहरूले विभिन्न ठुल्ठुलो पोस्टमा भएका अथवा अहिलेकै चाहिँ जो सरकारमा रहेका नेताहरूले पनि ठुल्ठुलो कुराहरू गरिराखेको सुनिन्छ र चुनावी एजेन्डाहरू साह्रै गतिलो घोषणापत्रहरू चाहिँ तपाईँले जनतालाई बाँडिराखेको देख्न सक्नुहुन्छ, गाउँ गाउँमा पर्चा पम्पलेटहरू देख्नुहुन्छ। तर सत्तामा पुगेपछि अथवा पदमा पुगे पछाडि त्यो घोषणापत्र कहाँ पुग्छ, त्यो घोषणापत्रमा के थियो, कहिले के लेखिएको थियो, स्वयं उहाँलाई पनि थाहा हुँदैन। तर मेयर हर्क साम्पाङले चाहिँ चुनावमा जो उम्मेद्वार हुँदै गर्दा नै धरानको खानेपानीलाई समस्यालाई समाधान गर्छु धरानको खानेपानीलाई भनेर उहाँले बोलिराख्नु भएको छ। त्यही अनुरूप आजको दिनसम्म पनि उहाँ गइराख्नु भएको छ कि धरानको खानेपानीको समस्या समाधान गर्नलाई यतिसम्म गर्नुभयो कि रित्तो गाग्री लिएर केन्द्रीय सरकारलाई ढकढक्याउन, ढोका ढकढक्याउनसम्म अर्थ मन्त्रालय, खानेपानी मन्त्रालय, प्रधानमन्त्री कार्यालयसम्म पनि उहाँ जानुभएको रेकर्ड छ साथीहरू। र त्यसो हुँदै गर्दाखेरि उहाँ आफ्नो एजेन्डाबाट, आफ्नो चाहिँ जो प्रतिबद्धताबाट विमुख हुनुहुन्न भन्ने कुरा अहिले आएको छ। र सबै नेताले यस्तै बोले अनुसार काम गरिदिने हो भने देश त सिङ्गापुर भइहाल्थ्यो साथीहरू। तर हामी चाहिँ नेपालमा छौँ, नेपालै हुनुपर्छ तर विकास हुनुपर्छ भन्ने, देश सिङ्गापुर हुनु भएन, मतलब सिङ्गापुरको जस्तो विकास चाहिँ हुनु पर्यो तर देश नेपालै हुनु पर्यो। तर छैन साथीहरू, नेपाल नेपालै छ तर विकास छैन। जे होस्, खैर केही छैन भने यस्तो अगाडि बढौँ साथीहरू। सावित्र योन्जन लेख्नुहुन्छ, सर्वप्रथम मेयरज्यू लगायत सम्पूर्ण धरानवासीज्यूहरूलाई प्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। मेयरज्यूको अटल विश्वास मिहिनेत देखेर पार्टीको दलहरू तिनका तारा तित्रिक पर्दैछन्, परेको होलान् अनि विरोध गर्छन्, जंगली मेयर भन्दै जंगलतिर जा भन्छन्। यो दलले पानी खान्छ कि खाँदैन, पानीको धारामा पनि मेयर हर्क साम्पाङ देख्छन् होला लठुवा भनेर सावित्र योन्जनले लेख्नु भएको छ साथीहरू। र एकचोटि नारै चलेको थियो, जंगली मेयर जंगल जा भन्ने कुराहरू आइरहेको थियो साथीहरू। तपाईँले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ, थाहा भइसकेको छ। तथापि यहाँ सावित्र योन्जनले त्यो कुरा पनि सम्झाउनु भएको छ साथीहरू। खैर केही छैन। जङ्गबहादुर जङ्गबहादुर भन्ने आइडीबाट तपाईँ काठमाडौँ कहिले आउने हो मेयर साहब, अब आउँदा गाग्री होइन खुकुरी लिएर आउनु भनेर भन्नुभएको छ। यस्तै गरेर केभिन चामलिङ लेख्नुहुन्छ। केभिन चामलिङले लेख्नु भएको छ साथीहरू, गजब गजबको कमेन्टहरू आउँदैछ, जनताको नेता भनेर उहाँले कमेन्ट गर्नुभएको छ केभिन चामलिङले। र थुप्रो कमेन्टहरू आइरहेको छ साथीहरू, बधाई बधाई आइरहेको छ। झमेला भन्ने आइडीबाट धराने जनता त्यत्तिकै सुन्दर छन्, अब झन स्याम्पू लगाएर नुहाएपछि त झललल बल्ने भयो भनेर यहाँनिर लेख्नु भएको छ साथीहरू। मेरो हर्क साम्पाङले आफ्ना श्रमदाताहरूलाई स्याम्पू लगाएर नुहाइदिँदै हुनुहुन्छ। यस्तै गरेर जितु यदि आइडु भन्नेबाट मेयर साहब तपाईँ यो देशको लिडर मात्र होइन, देशको सम्पत्ति पनि हो। अब यो देश बनाउन हजुर बाहेक अरू कसैले सक्दैन, अगाडि बढ्नुहोस् मेयर साहब भन्नुभएको छ। धन साईले लेख्नुहुन्छ, यस्तो पो मेयर, अरू भुइँमा हेर्दैनन्, ठुल्ठुला बडा हुन्छन्, चिल्ला गाडीमा हुइकिन्छन् भनेर धन साईले लेख्नु भएको छ साथीहरू। र साथीहरू हाम्रो देशमा चाहिँ एउटा दम्बको राजनीति पनि छ साथीहरू। र एउटा पावर पोस्टमा भइसके पछाडि चाहिँ जे गर्दा पनि हुन्छ, हामीले पेल्न सकिन्छ, हामीले यति बेला जस्तासुकै अराजक किसिमको चाहिँ हामीले काम गरे पनि हामीले यसलाई ढाकछोप गर्न सक्छौँ र हेप्न सक्छौँ भन्ने खालको प्रवृत्ति चाहिँ हाम्रो नेपाली राजनीतिमा पक्का छ साथीहरू। यो कुराहरू स्पष्ट ढङ्गबाट अनुभूति गर्न समेत सकिन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि पनि अलिकति हाम्रो देशको चाहिँ अलिकति परिपाटी गलत भइराखेको अवस्था पनि छ साथीहरू। र यस्तै गरेर आदेश राई लेख्नुहुन्छ, राम्रो मेयर चुन्नु भएकोले काकाकुल धरानवासीहरूलाई पानीले भरिपूर्ण बनाइदिनु भयो। धरानको हिरा मेयर हर्क साम्पाङज्यू, तर मेयर साहबको विरोधीहरूले चाहिँ यो पानी प्रयोग गर्छन् कि गर्दैनन् होला। 200-400 विरोधीहरूले त जारको पानी किनेर पिउने र नुहाउने गर्नु, विरोध गरेपछि मन नपर्ने जनप्रतिनिधि र जनताले ल्याएको पानी पिउनु भनेको श्रमदाताहरूको रगत पसिना पिएसरी होला। हा हा हा, जय धरान, जय मेयरज्यू, श्रमदाताज्यूहरू अनगिन्ती शुभकामना भनेर आदेश राईले लेख्नु भएको छ साथीहरू। र साँच्चै साथीहरू यो खानेपानी जस्तो एउटा संवेदनशील कुराहरूमा चाहिँ बाधा अवरोध गर्ने र यो कुराको विरोध गर्ने वास्तवमा मानव नै हो कि होइन भन्ने खालको एउटा प्रश्न पनि आउँछ साथीहरू। अब यो कोका खानेपानी 2 को पानी ल्याउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ पाइप काटिएको दृश्यहरू हामीले भिडियो क्लिप्समा हेर्दै गर्दाखेरि, डढेलो लगाइएको पाइप डढाइएको कुराहरू हेर्दै गर्दाखेरि चाहिँ यस्तो कुकृत्यसम्म गर्न सक्ने भनेपछि मान्छे कुन लेभलको सोच्न सक्छ, कुन लेभलमा झर्न सक्छ, कुन किसिमको निज सोचबाट चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा पनि आउँछ साथीहरू। खैर केही छैन होइन। ललित गिरी छेत्री लेख्नुहुन्छ, क्षितिज लेख्नुहुन्छ, बिना कुनै स्वार्थ दिनरात जनताको सेवामा लागि पर्ने योद्धा भनेर लेख्नु भएको छ।
समिता राई लेख्नुहुन्छ, जय श्रमदान लेख्नुहुन्छ, रोबिन टिकटक फ्यान भन्ने आइडीबाट हाम्रो देशको हालत हामी कुन युगमा छौँ भनेर भनिरहेका छौँ साथीहरू, कमेन्ट लेखिराख्नु भएको छ रोबिन टिकटक फ्यान भन्ने आइडीबाट। र साथीहरू मलाई पनि अहिले विरक्त लागिरहेको छ क्या यो समयमा। म अहिले भिडियो सुट गरिरहेको छु, मैले यही प्रसङ्गलाई जोडेँ साथीहरू। र चाहिँ अहिले बिजुली धेरै छैन, 5 चोटि गइसक्यो। मैले समथिङ 20 मिनटको भिडियो सुट गर्दै गर्दाखेरि 5 पटकको विद्युत आउँदै जाँदै आउँदै जाँदै गरिरहेको छ साथीहरू। हेर्नुहोस् त अवस्था के छ। र अनि यस्तो अवस्थामा रिस नउठेर के उठ्छ त साथीहरू, होइन? त्यो कुराहरू छ साथीहरू, साह्रै विरक्त लाग्छ यो देशमा के भइरहेको छ होइन। राम्रो गर्ने मान्छेहरूलाई चाहिँ नि हाम्रो देशको शासकहरूले चाहिँ हटाइराखेको अवस्था छ। पदमा राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ अवमूल्याङ्कन गरिरहेको छ। जस्तै कुलमानको कुरा गर्दाखेरि कुलमान घिसिङलाई जनताले एकदमै मन पराएको एउटा कुशल प्रशासकको रूपमा लिइरहेको र नेपालको विद्युत क्षेत्रमा चाहिँ कायापलट गरेको मान्छे हुन् कि हामीलाई नै थाहा छ 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो र बिजुली आउँथ्यो, यति खुसी लाग्थ्यो, हल्ला खल्ला गर्दाखेरि बाहिर हल्ला गरेर भित्र पस्दा फेरि बिजुली गइरहन्थ्यो क्या। त्यो त्यस्तो अवस्था थियो हामी पढ्दाखेरि अथवा इभन मै पढ्दा पनि चाहिँ म एसएलसी पछाडि पढ्दा पनि 18 19 कहिलेकाहीँ त 24 घन्टा पनि बिजुली आउँदैन थियो साथीहरू। तर अहिले पछिल्लो समयमा एकदम मजासँग विद्युत आइरहेको थियो, विभिन्न कामहरू गर्न सजिलो भइरहेको थियो। इभन अफिसियल्ली कामहरूदेखि लिएर चाहिँ व्यक्तिगत काम, घरायसी काम, हरेक कुराहरू चाहिँ विद्युतको आवश्यकता पर्छ र कन्टिन्यू विद्युत आइरहेको थियो। तर अहिले पछिल्लो समयमा फेरि हेर्नुहोस् त, हुन त यो अब त्यो यो चाहिँ के अरे कुखुरा पनि हराएको स्याल पनि कराएको भने जस्तो अवस्था पनि होला सायद। अब यो केही सुधार त पक्का पनि होला, यो बिचमा केही समस्याहरू अन्य प्राकृतिक समस्याहरू पनि हुन सक्छ, यो कुराले ब्लेम लाउन खोजेको होइन। तर चाहिँ कुलमान घिसिङ जस्तो व्यक्तिलाई चाहिँ पदमुक्त गरिरहँदाखेरि यो सरकारको निर्णयप्रति चाहिँ धेरै जनता आक्रोशित पनि छ र दुःख पनि लागेको छ। कम्तीमा यत्रो साल सङ्घर्ष गरेर यत्रो साल चाहिँ त्यहाँनिर गरेर विद्युत क्षेत्रमा भएको, विद्युत प्राधिकरणमा भएको समस्याहरूलाई समाधान गरेर अहिले यो अवस्थासम्म पुर्याएको एउटा कर्मचारीलाई चाहिँ सरकारले जिरो मूल्याङ्कन गर्ने यो पनि बहुत चाहिँ दुःख लाग्दो कुरा छ साथीहरू। सम्मान गर्नुपर्ने व्यक्तिलाई अपमान गरेर चाहिँ पदमुक्त गराइन्छ भने यो चाहिँ साह्रै गतिलो कुरा चाहिँ होइन साथीहरू। नेपालमा सुशासनको कुराहरू गरिन्छ, ठुल्ठुला कुराहरू गरिन्छ, तर यो खालको क्रियाकलाप हुँदै गर्दाखेरि चाहिँ कुलमान घिसिङ जस्तो राम्रो काम गर्ने व्यक्तिलाई त यसो गरिन्छ भन्ने, अरूलाई कसो गरिन्छ भन्ने पनि एउटा प्रश्न छ साथीहरू। खैर केही छैन, त्यतापट्टि नजाउँ साथीहरू। नारायण दाहाल लेख्नुहुन्छ, के बच्चा जस्तो मेयर रहेछ हर्के भनेर नारायण दाहाल लेख्नु भएको छ। उहाँले पनि कुरै बुझ्नु भएको छैन क्या जस्तो लाग्यो मलाई, र उहाँको विषय मलाई नराम्रो भन्न मन लागेन, तपाईँलाई जे बुझाइ छ उहाँले लेख्नु भएको छ, बच्चा जस्तो भनेर भन्नुभएको छ साथीहरू। मान्छे चाहिँ बच्चा जस्तै हुनुपर्छ भन्ने मलाई चाहिँ जहिले पनि लागिरहन्छ क्या साथीहरू, किनभने बच्चा जस्तो हाम्रो नेचर छोड्यो भने हामीबाट खुसी टाढा हुन्छ जस्तो लाग्छ। म पनि आफूलाई केटाकेटी जस्तै लाग्छ, किनभने जब हामीले केटाकेटीपन छोड्छौँ, केटाकेटी त्यो व्यवहार छोड्छौँ, तब हामी एकदमै दुखी हुन्छौँ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने हामी चञ्चल हुनैपर्छ, हामी अलिकति चुलबुल हुनैपर्छ, हामी एकदमै चाहिँ त्यो किसिमको हुनैपर्छ जस्तो लाग्छ। तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छ होइन, अब किनभने बच्चाकालमा केटाकेटीहरू कति खुसी हुन्छन् होइन, निश्चित एजसम्म मान्छे कति खुसी हुन्छ होइन, कुनै पनि समस्या हुँदैन, एक हिसाबले छुट्टै किसिमको उत्साह उमङ्ग हुन्छ। त्यो उत्साह उमङ्ग, त्यो किसिमको जोस जाँगर हर कहिले मान्छेमा भइराख्नुपर्छ भन्ने मलाई लाग्छ। जब मान्छे गम्भीर बन्न थाल्छ, जब मान्छे एकोरिन थाल्छ, तब मान्छे निराश बन्न थाल्छ, डिप्रेसनमा जान थाल्छ कि मान्छे केही गर्ने सोच पनि हुँदैन, त्यो जाँगर पनि हुँदैन, त्यो उमङ्ग जोस हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी बौद्धिक रूपमा विकास हुनुपर्छ, हामीले गर्ने योगदानमा फरकपन आउनुपर्छ, हामीले गर्ने कार्यशैलीमा फरकपन आउनुपर्छ, देशलाई अथवा समाजलाई अथवा सकारात्मक दृष्टिकोणतिर जानुपर्छ, त्यो कुरा मान्छु। तर व्यवहार त्यो जुन देखिन्छ नि, त्यो चलबल चुलबुलेपन र त्यो जोस जाँगर चाहिँ हुनुपर्छ जो कोहीमा, र त्यो केटाकेटीपन हुनुपर्छ जस्तो लाग्छ कि तब मात्रै मान्छे खुसी हुन सक्छ र अरूलाई पनि उसले खुसी दिन सक्छ। जस्तै एउटा बालक कति खुसी हुन्छ, ऊ हाँस्दा पनि अरू हाँसिरहेको हुन्छ, उसले नाच्दा पनि अरू नाचिरहेको हुन्छ, ऊ रमाउँदा पनि अभिभावकहरू या अरू व्यक्तिहरू रमाइरहेको हुन्छ। त्यस्तो हुनु पर्यो कि नेता भनेको त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ कि उसले गरेको काममा जनता पनि खुसी हुनु पर्यो, जनता पनि संलग्न हुनु पर्यो र चाहिँ सन्तुष्ट पनि हुनु पर्यो, त्यस्तो हो जस्तो लाग्छ। तर नारायण दाहालले चाहिँ के बच्चा जस्तो मेयर रहेछ भनेर कमेन्ट गर्नुभएको छ, तर म चाहिँ भन्छु बच्चा जस्तो हुनुपर्छ मान्छे भन्ने मलाई लाग्छ।
सुमन लिम्बू लेख्नुहुन्छ, महायुग पुरुषको हात आफ्नो सन्तानको मैलो फालिदिँदै जय हर्कबा जय श्रमदान। अफू, कस्तो राम्रो सकारात्मक सोच हेर्नुहोस् त। महायुग पुरुषको हातले आफ्नो सन्तानको मैलो फालिदिँदै भनेर उतातिर होइन आलङ्कारिक ढङ्गबाट सोच्नुभयो, साह्रै गजब सोच्नुभयो। रेशम थापा मगर लेख्नुहुन्छ, म प्रधानमन्त्री भएको भए हर्क साम्पाङलाई सम्मान गर्थे, के गर्नु जनताले मलाई चिनेनन् भनेर लेख्नु भएको छ रेशम थापा मगरले। अनि यस्तै गरेर तिलक किसनले लेख्नुहुन्छ, कडा मेहनत परिश्रम र धराने जनताको साथ र हातले सर्दो खोलादेखि धरानसम्म पानी आइपुग्न सफल भयो। अब यहाँ केही पार्टीका झोलेहरूले विरोध नै गरिहाल्छन्, जनताको लागि केही गर्नु छ भनेर अगाडि बढ्नेलाई खुट्टा तानिहाल्छन् भनेर तिलक किसनले लेख्नु भएको छ साथीहरू। र साँच्चै मान्छे विरोध गर्नकै लागि मात्रै पनि विरोध गर्छन् होला जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। कतिपय मान्छेहरूले नुनको सोझो गरेको पनि हुनसक्छ। अब खानेपानी ल्याउँदै गर्दाखेरि अब धेरै कन्ट्रोभर्सी आयो मेयर हर्क साम्पाङको विषयमा, अख्तियारमा मुद्दा पनि पर्यो, जवाफ पनि लेख्नु पर्यो, पाइप काटियो, पाइप डढाइयो र केसम्म भन्न भ्यायो भने हर्क साम्पाङले धरानको खानेपानीको लागि स्टन्टबाजी गर्यो, यस्तो गर्यो, यहाँ गर्यो, फलानाले त्यहाँ गर्यो, यो दिगो हुँदैन, ठुलो बजेट चाहिन्छ, केन्द्रको बजेट चाहिन्छ, यहाँनिर योजना बन्नुपर्छ अनि मात्रै धरानको खानेपानी समस्याको समाधान हुन्छ भनेर खुब चाहिँ विरोध पनि गरेको सुनियो। दिगो हुँदैन योजना भन्ने कुराहरू। अनि दिगै नभए पनि के त्यत्तिकै बस्ने त कुरा आउँदैन नि त, होस् दिगो होस् या नहोस् कम्तीमा उहाँले पानी त ल्याइराख्नु भएको छ नि त होइन, त्यो कुरालाई एप्रिसिएट गर्ने हो नि त। र स्टन्टबाजी गर्यो भन्ने कुरा छ। स्टन्टबाजीको नेपाली अर्थ भनेको चमत्कारिक गर्नु, चमत्कार गर्नु भन्ने हुन्छ साथीहरू। यो अरूले गर्न नसकेको काम, अरूले सोच्न नसकेको सोच गर्नु भन्ने हो। र यो स्टन्टबाजीलाई चाहिँ सजिलो रूपमा मान्छेले बुझिरहेका छन्, तर हर्क साम्पाङको स्टन्टबाजी अरूले गरेर देखाउन्न त होइन, यो पनि त च्यालेन्जको रूपमा होला नि त। ल मेरो हर्क साम्पाङले गरेको स्टन्टबाजी अरूले गर्न सक्छ त होइन, सक्छ भने गरेर देखाउनु पर्यो नि त, यो कुरा पनि रहेको छ साथीहरू। र मैले हर्क साम्पाङकै सपोर्टमा मात्रै बोलेको पनि होइन है साथीहरू, किनभने म हर्क साम्पाङको मात्रै होइन, जुनसुकै नेताले जुनसुकै व्यक्तिले राम्रो काम गर्दैछ भने उनको विषयमा राम्रो छ है यो कुरा चाहिँ भन्न चाहिँ फेरि म चाहिँ पछि पर्दिनँ साथीहरू। त्यसो हुनाले गर्दा पनि मैले कुराहरू बोलेँ, यसलाई अन्यथा नलिनु होला साथीहरू। राजनीतिक दलका व्यक्तिहरूले पनि कतिपय व्यक्तिहरूले राम्रो सोच्नु भएको छ, राम्रो गर्नुभएको छ, त्यो कुराहरू हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ होइन, त्यो कुरालाई पनि हामीले मनन गरिरहेका छौँ। पछि के गर्ने भन्ने कुरा डिसिजनमा होला, तर अहिलेको लागि मेरो हर्क साम्पाङले गर्नुभएको यो काम राम्रो छ भन्ने मात्रै मेरो भनाइ हो। यस्तै गरेर रामकाजी राई लेख्नुहुन्छ, सहयोगी र चेतना भएको जनताहरू पाउनु भएको छ, तपाई भाग्यमानी हो, मरिमेट्ने मेहनती मेयर साहब जय हर्कराज राई भनेर रामकाजी राई लेख्नु भएको छ। र एकदम सही हो साँच्चै साथीहरू, मेरो हर्क साम्पाङले मात्रै यो यदि गर्नुभएको भने सफल हुँदैन थियो। उहाँको जुन भिजन छ, उहाँको सोच छ, यो सोचलाई देश विदेशमा रहेर आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा समर्थन गर्ने र त्यहाँ स्वयं उपस्थित भएर भौतिक रूपमा सहयोग गर्ने जनताहरूको ठुलो योगदान छ साथीहरू। किनभने मेयर हर्क साम्पाङ लिडर हो, उहाँले गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, उहाँको भिजन हो, तसर्थ मेयर हर्क साम्पाङले ल्याएको योजना भनेर भनिराखिएको छ। तर त्यहाँ सहयोग गर्ने जो ठुला मनका धनीहरू हुनुहुन्छ उहाँहरू नै हो वास्तवमा यो योजना सफल बनाउने मेरुदण्ड चाहिँ। तसर्थ मेरो हर्क साम्पाङको टिमलाई सम्पूर्णलाई धन्यवाद दिनै पर्छ यो विषयमा। आयुब अजय लेख्नुहुन्छ, सानो सन्देश, नमस्ते, मेरो घर बाँके जिल्लामा हो, हाम्रो ठाउँमा कहिले यस्तो मेयर कहिले पानी कहिले पाउने, हाम्रो ठाउँमा पनि यस्तै मेयर चाहियो भनेर भन्नुभएको छ। नेप्सेको राजा भन्ने आइडीबाट घामट पार्टीको झोलेहरूले हर्क साम्पाङसँग सिक है जनताको सेवा गर्ने तरिका, नत्र 84मा पत्ता साप निश्चित भनेर भनिएको छ। कमेन्ट यस्तो कडा कमेन्ट लेखिदिनु भएको छ, 84मा पत्ता साफ होला भनेर च्यालेन्ज दिनुभएको छ। डिलाइट कलेक्सनले मेयर साहबको कति राम्रो काम, म पनि पोखराबाट आउनु मन लागेको छ भन्नुभएको छ। सुरेश कुमार राउतले हर्क बालेनको पियाउ देश बचाऊ भन्नुभएको छ। दीपक घिमिरे लेख्नुहुन्छ, भाषण गर्ने ओठभन्दा श्रम गर्ने हात पवित्र हुन्छन्, श्रम गर्ने सबै हातहरूप्रति हार्दिक नमन भनेर श्री सत्य साई बाबाको उक्तिलाई उहाँले यहाँले ल्याउनु भएको छ साथीहरू, कि बोल्ने ओठहरूभन्दा श्रम गर्ने हातहरू हजारौं गुणाले पवित्र हुन्छ भन्ने जो भनाइ छ श्री सत्य साई बाबाको, यो ठ्याक्कै उहाँले लेख्नु भएको छ र त्यो कुराहरू चरितार्थ गर्नुभएको छ मेरो हर्क साम्पाङले।
करण कार्की समर्पण लेख्नुहुन्छ, विकास एक नेताले चाहेर मात्र हुँदैन, जनतालाई आफ्नो साथमा लगेर विकास कसरी गर्नुपर्छ हर्क दाईसँग सिक्नुपर्छ भनेर लेख्नु भएको छ। वास्तवमा सही हो साथीहरू, किनभने ठुल्ठुला भाषणले मात्रै विकास हुँदैन, जनता साथमा हुनुपर्छ। जनता भनेको शक्ति हो भन्ने कुरा जोसुकै नेताले बुझ्नुपर्छ साथीहरू। चाहे जनता पढेको होस्, चाहे जनता नपढेको होस्, चाहे जनता बौद्धिक होस्, चाहे जनता निरक्षरी किन नहोस्, जनता अबुझै किन नहोस्, तर जनता भनेको शक्ति हो। जनता जनार्दन भनिन्छ नि, हो यो कुरालाई बुझ्नुपर्छ। तर यो उक्तिमा चाहिँ धेरै कुराहरू भाषणमा चाहिँ भनिराखेकै सुनिन्छ नेताहरूले, तर यसको युटिलाइज कसरी गर्ने, जनतालाई कसरी मोबिलाइजेसन गर्ने भन्ने कुरा चाहिँ वास्तवमा थाहा छैन नै होला जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ साथीहरू। र अम्बिका सङ्ग्रौला लेख्नुहुन्छ, खड्का जे हुन्छ धरानमा हुन्छ, निडर सत्यवादी परिश्रमी श्रमजीवी नगरपितालाई हार्दिक नमन भन्नुभएको छ। गणेश सुनवार लेख्नुहुन्छ, हाम्रोमा नि पानीको आवश्यकता छ हर्क दाई भनेर लेख्नु भएको छ। दिनेश लिम्बू लेख्नुहुन्छ, म ताप्लेजुङ्गे दिनेश लिम्बू धरान 15 का मित्र दिपचन्द्र राईको पनि यस कोका 2 मा योगदान छ, जय धरान जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। स्याबास जनताको नेता, सच्चा लिडर, ग्रेट लिडर, महायुग पुरुष, जय हर्क वा जय श्रमदान वा ग्रेट मेयर भनेर लेख्नु भएको छ। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू, मैले हेरिरहेको छु यहाँनिर। र सबैले मेयर हर्क साम्पाङको यो कामलाई अर्थात् कोका खानेपानी 2 योजनालाई चाहिँ सम्मान गरिराखेको अवस्था छ र सबैले सपोर्ट गरिराखेको अवस्था छ र शुभेच्छा प्रकट गरिरहेको अवस्था छ। यो हिसाबले मेयर हर्क साम्पाङको जुन यो कोका खानेपानी 2 योजना सफल बनेको छ। हेर्नुहोस् त, थोरै समयमा पनि धेरै कामहरू भएको छ। जो सरकारको बजेट छ, नियमित विनियोजित बजेटबाट हुने कामहरू भइराखेकै छन् साथीहरू, त्यसको प्रचार प्रसार होइन भनेर त मेयर हर्क साम्पाङले बारम्बार भनिराख्नु भएको छ। र यो जति पनि सामाजिक सञ्जालमा आइरहेको विषयहरू छ र कामहरू भइरहेको छ, यो सम्पूर्ण श्रमदान अभियान मार्फत भइरहेको कुराहरूलाई मात्रै उहाँले पब्लिकली सार्वजनिक गर्नुभएको छ साथीहरू। यो कुरा चाहिँ बुझ्न जरुरी छ। तर धेरै व्यक्तिहरूले यहाँ कमेन्ट नगरको बजेट खर्च गरेर नगदको बजेटले चाहिँ मासु भात खाएर यहाँ त्यहाँ भनेर यता उता लेखिराख्नु भएको हुन्छ। तर मेयर हर्क साम्पाङले क्लियरली भनिसक्नु भएको छ अगाडि नै कि यो चाहिँ श्रमदान अभियानबाट सफल भएको कामहरू मात्रै मैले सामाजिक सञ्जालमा राखिरहेको छु, बाँकी कामहरू चाहिँ नियमित हुने कामहरू, प्रशासनिक कामहरू, विकासका कामहरू र विनियोजित बजेटबाट जो माथिबाट आउँछ, सङ्घ प्रदेशबाट स्थानीय तहलाई आएको बजेट र राजस्व सङ्कलनबाट आएको बजेट मार्फत हुने कामहरू, सम्पूर्ण कामहरू नियमित ढङ्गबाट भइ नै रहेको छ। त्यो कुराको म प्रचार प्रसार गरेको होइन, गर्दिनँ भनेर भनिराख्नु भएको छ साथीहरू। तपाईँले हेरिराख्नु भएको छ, खैर तपाईँहरूले लेखिराख्नु भएको छ कतिले चाहिँ फेरि यहाँनिर त्यो कुरा चाहिँ होइन साथीहरू। र जुन अहिले कोका खानेपानी 2 श्रम योजना सफल भएको छ, त्यसको लागि मेयर हर्क साम्पाङको टिम लगायत देश विदेशमा रहेर आर्थिक रूपमा पनि ठूलो सहयोग गर्नुहुने र चाहिँ नैतिक रूपमा भौतिक रूपमा सफल चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ सफल भनौँ न सफल शुभचिन्तकहरूलाई पनि बधाई छ साथीहरू। र हामीले पनि चाहिँ राम्रो कामको जहिले पनि सकारात्मक दृष्टिकोणले हेरिरहेका छौँ र एउटा भावनात्मक रूपमा नैतिक रूपमा समर्थन रहेको छ र हामीलाई पनि बधाई भन्न चाहन्छु आफैले होइन, किनभने तपाईँहरू जति पनि दर्शक श्रोताहरू भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि हर्क साम्पाङको कामलाई मन पराएर हर्क साम्पाङको राम्रो कामलाई एप्रिसिएट गरेर नै भिडियोहरू हेरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। तपाईँहरूलाई पनि बधाई छ साथीहरू, किनभने राम्रो काम गर्ने व्यक्तिको हरेक कुराहरूमा तपाईँहरू अपडेट भइराख्नु भएको छ। मैले जानी नजानी आफ्नो हिसाबबाट समय मिलाएर तपाईँहरूलाई जानकारी दिने प्रयत्न पनि गरि नै रहेको छु साथीहरू। र हर्क साम्पाङको मात्र होइन, देशमा भइरहेका विभिन्न घटना सम्बन्धी राम्रो कामको होस् चाहे अन्य कामको होस्, विभिन्न विषयमा चाहिँ जानकारी दिने कोसिस गरिरहेको छु र त्यसो हुनाले तपाईँहरूको साथ सपोर्ट र माया मलाई पनि मिलिरहेको छ। त्यसो हुनाले तपाईँलाई पनि एकदमै हार्दिक बधाई छ, धन्यवाद छ। र चाहिँ तपाईँलाई आजको भिडियोको विषय र कोका खानेपानी 2 योजनाको श्रम योजना सफल भएको विषय र मेरो हर्क साम्पाङको भिजन, हर्क साम्पाङले गरिरहेको क्रियाकलाप कामहरू सम्बन्धी तपाईँको विचार के छ त्यो पनि भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। एक दिन म चाहिँ त्यो विषयमा पनि भिडियो बनाउने छु साथीहरू। मैले सोचिरहेको छु कि धेरैजना व्यक्तिहरूले कमेन्ट गरिराख्नु भएको छ भिडियोमा, उहाँहरूको कमेन्टलाई मैले रियाक्ट त गरिरहेको छु, रियाक्ट गरिरहेको छु, तथापि त्यो विषयमा पनि सबैको कमेन्टलाई एकचोटि मैले समग्र रूपमा भिडियो बनाऊँ भन्ने पनि सोचिरहेको छु, किनकि तपाईँहरूले यति धेरै मेहनत गरेर कमेन्ट गरिदिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। तपाईँको विचारलाई पनि म सधैँ सम्मान गर्नेछु र त्यो तपाईँको विचारलाई चाहिँ म भिडियोमा स्थान दिनेछु भन्ने लागिरहेको छ साथीहरू, त्यो भन्न चाहन्छु। र आज पनि विचार लेखिदिनु होला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, नजिकै रहेको बेल आइकनलाई ठ्याक्क थिचेर अल नोटिफिकेसन अन गरिदिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुनेछु। आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, जय होस्।